हामीले देख्न पाएका थियौँ। एउटा पारिवारिक माहौल पनि बनाएको छ धेरै समय अगाडिदेखि फुटबलले नेपालमा।
अट्याक गर्ने क्रममा सृजन राज गौतम यो राम्रो पेस देखाउने प्रयास, सृजन राज गौतम बल जित्दै यो पास र यहाँ अवसर क्यापिटलाइज गर्न सकेनन् म्याक्स भुजेनले। अर्को प्रयासमा सङ्कटा, लफ्टेड डेलिभरी, हेडर यहाँ क्लियरेन्स गर्ने प्रयासमा डेन्जर हुन सक्छ। सङ्कटा भरपुर प्रयास गर्दै र यो क्लियरेन्स विसल ब्लो गरिसकेका थिए मेन रेफ्रीले।
यहाँ गोल हामीले अपेक्षा गरेका थियौँ, राम्रो ले अफ थियो स्याम कार्लोसको, तर म्याक्स भोजन त्यहाँ कन्भर्ट गर्न सकेनन्। राम्रो होल्ड अन भीम सृजनराज गौतमको जुन क्रस थियो अन्तिममा गएर क्रस गरे, केही समय अगाडिको पनि चान्स उनले क्रिएट गरेका थिए।
जिलेस्पी जङ्कारकी रिलिज गर्दै लेफ्ट ह्यान्ड साइडमा यो लो क्रस रहेको थियो सृजन दानीबाट। यहाँ अट्याकमा जिलेस्पी, यो क्रस नवयुग, पहिलो गोल आर्मीको लागि, first bullet by the army man. र यो उत्कृष्ट मुभ थियो नवयुग, यो स्किलमा माहिर छन् Navyug Shrestha, fox in the box Nepali फुटबलका नवयुग गोल गर्दै आर्मीको लागि।
प्रशिक्षक मेघराज केसीलाई राम्रोसँग थाहा छ कुन खेलाडीको क्षमता के छ भनेर, र नवयुगले आफ्नो ट्रेड कन्भर्ट गर्न सफल रह्यो। अल क्रेडिट्स टु जिलेस्पी, जुन प्रकारले बल निकालेका थिए, त्यो युगको त्यो इम्प्रोभाइजेसन जुन चाहिन्छ, उनी सायद हेडर एक्सपेक्ट गरेका थिए तर बल निकै लो आउनु पुग्यो। If I'm not wrong, it's the behind foot that came across to score that goal. Abhinav, what a score, what a finish!
Splendid finish indeed. र हामीले कुरा गरिरहेका थियौँ बेसिक फुटबल स्किल्सको र यहाँनिर मुभ देख्न पाइरहेका थियौँ। आर्मीले आफ्नो बेसिक्सलाई राइट गर्यो र फर्स्ट बार सेकेन्ड बार दुई स्ट्राइकर्सहरू देखिरहेका थियौँ। सेकेन्ड बारमा नवयुग अगाडि आउन पुगे। As you say, if you do the basics right, everything is right.
एउटा राम्रो दृश्य पनि थियो नवयुग जुन प्रकारले उनी ए डिभिजन लिगमा खेल्ने गर्दथे र जुन उनको
नवयुगको फर्मलाई हेर्ने हो भने उनी पनि एकजना कन्टेन्डर रहेका छन् नेपाल नेसनल टिममा पर्नको लागि र सबै चिज छ उनीसँग, एक्सपिरियन्स छ, अहिले इन्जुरी फ्री पनि रहेका छन्। उनलाई सधैँ इन्जुरीले सताइरहेको थियो पछिल्लो केही वर्षदेखि। यहाँ अट्याक गर्ने क्रममा राम्रो ड्रिबल, अवसर छ सङ्कटासँग र यो अवसर सायद खेर गएको छ। अझै पनि प्रयास गर्दै हेडर हुन सक्थ्यो सृजनबाट, पासाङ छन् त्यहाँ तर यो अवसरलाई सदुपयोग गर्न सकिरहेको छैन सङ्कटाले। पासाङ पुनः एकपटक यो क्रस बक्सभित्र हेडरको प्रयास र अन्तत यो क्लियरेन्स। सङ्कटा अझै पनि हार मानिरहेको छैन। राइट ह्यान्ड फ्ल्याङ्कबाट कट ब्याक गर्ने प्रयासमा राम्रो टेक थियो।
फेरि एकपटक अर्को ठुलो मौका गुमाएको छ सङ्कटाले। They have come close to a goal in number of occasions, तर फिनिसिङको कमी त्यहाँ म्याक्स क्रिस भुजोनले निकै समय लगाए।
सृजनराज गौतम लेफ्ट ह्यान्ड साइडबाट राम्रो चेन्ज अफ पेस र यो क्रस बक्समा केही पर रह्यो र इजिली डिल गर्नेछन् सृजन दानी।